Teaching on History of Gelongma Palmo.
Gelongma Palmo भिक्षु लक्ष्मीकारा अब भारतको खाजी ठिदेन भन्ने ठाउँमा जन्मिनु भएको। अब बुवा राजा इन्द्रबोधि, आमा योगी ओन्मा साङ्मो। एकदम धेरै के अरे परिपूर्ण भएको राज्यमा राजकुमार चाहिँ धर्मपाला जन्मेको। त्यसको पछि 6 वर्षपछि राजकुमारी जन्म्यो। अनि राजकुमार 18 वर्षमा चाहिँ राजाको पदमा ग्रहण गर्नुभयो। अनि त्यसपछि चाहिँ राजकुमारी चाहिँ 12 वर्षमा धेरै चारौँ दिशाको राजाहरूले हात माग्नु आयो। अनि उहाँले अब धर्ममै जान्छु भनेर चाहिँ अनुरोध गरे। त्यसपछि बिस्तारै बुवा आमाहरूबाट सुन यो लिएर के अरे धर्ममा जानुभयो। अब अलिकति पत्र लिएर गयो। अनि हिजो अनि 1 किलोमिटरसम्म हिजो उता पुऱ्याउनु गएको अवस्था छ। अनि त्यहाँदेखि चाहिँ अब घरबाट के अरे राजपरिवार बुवा आमा सबै फर्केर गयो आफ्नै घरमा। अनि अब चाहिँ गेलोङमालाई चाहिँ दुईजना मात्र थियो उहाँले साथी र। अनि त्यसपछि दुईजना अब सम्फेलमा उहाँको साथी थियो, साथी र दुईजना मात्र भयो। अब दुईजना पनि धेरै त्यहाँ जानको लागि चाहिँ 1 वर्ष र 3 महिना ठ्याक्कै लाग्थ्यो। अब उनीहरू 10 महिना हिँडेर गइसकेपछि उहाँहरूको खानेहरू सबै सकियो, अब सकिएको छ। अब त्यहाँदेखि ལུང་པ་དེར་གྲོ་དང་ཤིང་ཏོག་སོགས་གཅིག་ཀྱང་མེད་པས་ཉིན་གཅིག་འབྲུ་ཡི་ཤིང་ཏོག་གི་ལོ་མ་རྣམས་ཟོས་ནས་ཤེས་ཤིང་ཤེས་ཤིང་། त्यहाँदेखि एउटा जङ्गलमा पुग्यो। जङ्गलमा अब यो छैन, केही पनि अब खानेहरू कुरा थिएन। अनि तर पनि अब यो जङ्गलको फुलहरू हुन्छ नि, अब फुलहरू पातहरू तिनीहरू अब पकाएर चाहिँ खाँदै खाँदै अनि उहाँहरू हिँड्नु भयो। དེ་ནས་ཉིན་ཁ་ཤས་ཀྱི་རྗེས་སུ་སོགས་ཀྱང་དེ་ལགཤྨི་ཀ་ར་དང་བསམ་འཕེལ་མ་ཧ་ཅང་གི་དཀའ་ངལ་བྱུང། त्यहाँदेखि अब बिस्तारै फेरि जाँदै जाँदै गएपछि एकदम लेकमा पुगेपछि त त्यो पनि पाउँदैन होला नि, फुलहरू पनि फुलपात पनि छैन। त्यहाँदेखि उहाँहरूले एकदम खानु नपाएर एकदम गाह्रो भएर དེ་ནས་ཉིན་བདུན་ཕེབས་པའི་རྗེས་ལི་ཁ་ར་ཤིང་བལ་ཞེས་བྱ་བའི་ཡུལ་དེར་ལྟ་བུའི་ཤིང་སྟག་གི་ཚོགས། त्यहाँदेखि एक हप्ता फेरि केही नखाएर फेरि हिँडेको अरे। अब एक हप्ता हुँदाखेरि खाची ठितेन भन्ने फेरि अब यो एउटा मुस्लिमहरू भएको देश एउटा पुगेको त्यहाँ, अब ठाउँ बस्ती पुग्यो होला नि, हामी यहाँ शेर्पा बस्ती भन्छ नि, त्यस्तै अब एउटा खाची ठितेन भन्ने बस्ती पुगेको अरे। त्यहाँको सिताङ भन्ने अब भूमिपाली भन्छ नि, हामी भूमिपालीले चाहिँ अब उहाँहरूले फेरि खानापिनाहरू सबै भूमिपालीले दिएको अरे। सिताङले चाहिँ, हामीले पनि सिताङ भन्छ नि। དེ་ནས་ཕེབས་པའི་ཉི་མ་13གྱི་རྗེས་ལ་རྒྱང་གྲགས་3ཙམ་ཞིག་ནགས་ཚལ་དྲ་བ་ཅན་གྱི་ནང་སླེབས་ནས་ནི་གཙུག་ལག་ཁང་དེ་མཇལ་བ་ཨ་ཡང་པའི་སེམས་དགའ་བ། त्यहाँदेखि फेरि 13 दिन हिँडेर अब त्यो ठाउँमा फेरि खानापानी त सबै दिन्छ, तर पनि अब त्यहीँ बस्नु पाउँदैन नि। फेरि उहाँहरू हिँड्दै गएर 13 दिन हिँडेपछि अनि ཇོ་བོ་རྗེ་དཔལ་ལྡན་ཨ་ཏི་ཤ भन्ने अब त्यो उहाँको गुरु, अब गुरुको त्यो चाहिँ गुम्बा चाहिँ देख्नुभयो, टाढाबाट चाहिँ देखेर चाहिँ एकदम खुसी, के अरे मनले सम्हाल्न नसक्ने खालको खुसी भयो अरे उहाँहरूले। लक्ष्मीकारा དང་གཡུང་མོ་བསམ་འཕེལ་མ་གཉིས་ཡུལ་དེར་བྱོན་པས་ཉི་མ་ཤར་བའི་ཕོག་པ་དང་དུས་ཐུག་त्यहाँदेखि उहाँहरू अब दिउँसो दिन रात हिँडेर चाहिँ, रात दिन सबै हिँडेर चाहिँ रातभरि हिँड्दै गरेर चाहिँ, रातभरि हिँडेर चाहिँ बिहान ठ्याक्कै घाम उदाउनेको बेलामा चाहिँ ठ्याक्कै त्यहाँ पुगेको अरे। त्यो गुम्बामा चाहिँ སངས་རྒྱས་ཀྱི་བསྟན་པ་ཉི་མ་ཤར་བའི་སྣང་བ་བྱུང་། त्यहाँदेखि महसुस गरेको अरे उहाँको अब गेलोङमाले अब चाहिँ घाम उदेको ठ्याक्कै ओहो मैले पनि धर्म पनि बुद्ध धर्म पनि अब यस्तै घाम उदेको जस्तो चाहिँ मलाई पाएको हो भनेर चाहिँ सम्झेको अरे। ཐུགས་སྤྲོ་ཞིང་ངང་ནས་རྟེན་འབྲེལ་ཡང་བཟང་པོ་བྱུང་། ནགས་ཚལ་གྱི་ཤིང་ལང་ལོང་ནས་སོ་སོའི་ཚུལ་གསུམ་གྱི་ང་ཐམས་ཅད་ལ་གྲགས་པའི་སྣང་བ་བྱུང་། རྟེན་གསུམ་ལ་སོགས་པའི་སྣང་བ་བྱུང་། त्यहाँदेखि चाहिँ अब एकदम उसले खुसी भएर त्यहाँको जङ्गलको पातहरू हुन्छ नि, पातहरू जङ्गलको रुखहरू पनि सबै उहाँ दुईजनाको पछि फर्केर आउँदैछ अरे। यसो गरेर चाहिँ अब हुन्छ नि। अनि त्यो भएर चेन्जेन ताक्सेको अब बाघ भालुहरू हुन्छ नि, के अरे बाघ भालुहरू पनि सबै उहाँले खान नआएर एकदम त्यो आउँदाखेरि हामीले के अरे स्वागत गर्न आएको जस्तो गरेको अरे। त्यो भएर एकदम राम्रो। ཕེབས་དུས་སྟག་གཟིག་དོམ་དྲེད་དུག་སྦྲུལ་གཅན་གཟན་གླང་ཆེན་དྲེད་རེ་ཞེས་པའི་སྣང་བ་བྱུང་། त्यहाँदेखि हात्तीहरू बाघ भालुहरू सबै उहाँहरूले अब स्वागत गरेको जस्तै भएको उहाँ सबै त्यहाँ जङ्गलमा पुगेपछि। གཅན་གཟན་རྣམས་ཀྱི་སྒྲ་སྐད་དགེ་བའི་བཤེས་གཉེན་རྣམས་ཀྱི་ངོ་སྤྲོད་བྱ་བ། अब फेरि बाघ भालुहरू कराउँछ नि, कराउँदाखेरि पनि सबै अब गुरुले अब धर्म प्रवचन गरेको जस्तै आवाज, त्यस्तो आवाज आएको अरे। उहाँले त्यस्तै सोचेको अरे। དེ་ནས་ལཀྵྨི་ཀ་ར་ཞེས་གཙུག་ལག་ཁང་གི་ཆོས་ཁྲིམས་པ་ལ་སྨོན་ལམ་རྒྱབ་བྱུང་། त्यहाँदेखि गुम्बामा पुग्यो। गुम्बामा पुगेपछि अब लक्ष्मीकाराले चाहिँ त्यहाँको अब गुम्बामा ཆོས་ཁྲིམས་भन्ने अब मेन अब त्यो हुन्छ नि के अरे प्रिन्सिपल जस्तो अब यहाँको अब लामा एउटाले चाहिँ अब त्यहाँको गुरु पालेङ्गा दिशाले चाहिँ अब भेट्नु सक्नेको अब अनुमति लिएको अरे। ཆོས་ཁྲིམས་པའི་अब अहिले पनि दलाई लामाहरू भेट्दाखेरि हामी पहिला तलको मान्छेले लोड्नु पर्दो रहेछ नि। त्यस्तै होला नि पहिला चाहिँ। ཆོས་ཁྲིམས་པ་བླ་མ་ལ་གནང་བ་ཞུས། བླ་མའི་ཞལ་ནས་ཀརྨ་པ་ལ་ཐུགས་རྗེ་ལ་འཁྲུངས་པའི་རྒྱལ་པོ་ཞིག་ཡིན་པས་བླ་མ་དེ་ཆོས་བྱེད་པའི་བཀའ་ཤོག་ཡོད་མེད་ཟེར། त्यहाँदेखि त्यहाँको सानो लामाले चाहिँ अब उता गुरुले चाहिँ अब यस्तो तल एउटा आएको छ, राजकुमारी लक्ष्मीकरा आएको रहेछ, अनि तपाईँले भेट्नेको अनुमति चाहन्छु भनेर छ। अनि त्यहाँको गुरु पनि एकदम तर्सेको अरे। अब त्यहाँको राजा धर्मपाला भनेको त एकदम के भने रिस र धेरै एकदम शासन कारक भएको हो। अब उसको धर्म गर्ने अनुमति पत्र छ कि छैन पहिला सोध्नु, त्यो छ भने मात्र म यता पठाउनु, नत्र यता बोलाउनु हुँदैन भन्दैछ। त्यो छैन।